कडा भाछ भन्देऊ छोरी बाबालाई भोक लाग्छ चल्यो बतास।
आफै घिचे भइहाल्छ पस्केर, कसले बस्न भन्छ र ठस्केर चल्यो बतास। यस्तो यस्तो चाहिँ हाम्रो चाहिँ माया पिरतीको पनि गएको हुन्छौँ, तर त्यस्तो चाहिँ मायै गरिदिनुहुन्न कि झगडाकै मात्रै रुचाउनुहुन्छ।
अझ यो
त्यो लागि साथी मै छु,
हजुरको लागि
मेरो लागि पनि छोरी
उहाँको लागि छोरी।
अलिक छिटै बिहे गरेछु जस्तो लाग्दैन हजुरलाई?
होइन, घरिघरि त लाग्छ, रिस उठ्दा चाहिँ लाग्छ, अनि रिस नउठ्दा चाहिँ हो धन्न बिहे गरेछु नत्र यो मान्छेलाई कसले उडाउँथ्यो भन्ने।
बाहिर गएर 10-15 मिनट अलि लेट भयो भने पनि उसको फोन आउँछ क्या, म पनि एकछिन बस्न नसक्ने क्या, त्यति धेरै माया छ क्या हाम्रो।
त्यो चाहिँ होइन। अनि तपाईँ चाहिँ कति बेला आउनु छ त्यो रुटिन मिलाउनु पऱ्यो नि त, छिट्टो आउनु भयो। अब बोयफ्रेन्डहरूलाई फोन गर्नु छ भने त्यति बेला सक्याउनु पऱ्यो होइन।
फोन गरेको थाहा हुन्छ नि त, वेटिङमा छ कि छैन भन्नुको अर्थ हो कि त्यो।
शङ्का हुन्छ?
नाइ, पहिला चाहिँ मैले विपत्ति शङ्का गर्ने होइन, कसैले आयो भनेर म्यासेज गर्दा पनि लास्टै रिस उठ्ने होइन। हिजो आज चाहिँ कसैले सँगै यसरी गरेरै फोटो पठाए पनि मैले विश्वास गर्दिनँ कि
पहिले उसले शङ्का गर्ने बेला चाहिँ मसँग दुई चारजना पनि थिए बोल्ने मान्छेहरू क्या, अहिले उसलाई मप्रति शङ्का पनि छैन, अहिले कोही पनि छैन क्या। त्यो के कारण हो म बुझ्दैन। शङ्का हुँदासम्म चाहिँ थियो, अहिले छैन, केही नै छैन।
शङ्का गर्ने होइन, उहाँको व्यवहार कस्तो छ, त्यो मोबाइलमा जति बेलै टाइम दिने, टोइलेट जाँदा पनि मोबाइल नछोड्ने, अनि एकछिन दिनु नभन्दा नदिने, अनि पासवर्ड दिनु भन्दाखेरि किन चाहियो भन्ने गरेपछि शङ्का लाग्छ नि त। अनि आजभोलि जति बेलै जता फाले हिँडे, अनि त्यसपछि हेर्दा पनि कसैको या कसैको म्यासेज आउनु भन्ने शङ्कै हुँदैन नि त। त्यो हो कि कुरो, बुझ्नुभयो? तिजलाई पनि किनेको सारी बरीलाई सितारा टलाला, बरीलाई सितारा टलाला, बरीलाई सितारा टला, हाय बरीलाई सितारा टलाला, उफ्री उफ्री नाच्ने हो मोया, पसिना आए नि खलाला, पसिना आए नि खलाला, पसिना आए नि खलाला, पसिना आए नि खलाला। चाहिँ देख्नुहुन्छ भद्दा भएस भन्नुहुन्छ, त्यो रियल होइन त।
भनिदिनु त एकचोटि।
अर्काकै बुढी राम्रो देख्नुहुन्छ, त्यो रियल होइन।
यस्तो होइन, अर्काको बुढी त्यो राम्रो हुँदै हुँदैन भन्ने चाहिँ होइन, तर राम्रो त हुन्छ। म भन्नुहुन्थ्यो क्या, मम्मीले भन्नुहुन्थ्यो ए अब खाना बनाउँदाखेरि मैले चाहिँ कहिले खाना मिठो नभन्ने, अहिले पनि उसलाई मैले कस्तो राम्रो आज खाना भन्नु कहिले नै भन्दैन कि, तारिफ त म केही नै कुरामा गर्दैन। अनि बिहे गरेपछि तेरो बुढी कस्तो पर्ने रहेछ भन्नुहुन्थ्यो क्या सानैबाट।
ए ओके,
तर आमाले भन्दा बुढीले थर्काउनु चाहिँ अलिक गाह्रो हुने रहेछ, ठ्याक्कै आमाले भने जस्तो चाहिँ नहुने क्या होइन। फेरि बुढीले मन दुखायो भन्ने लाग्दो रहेछ। अब सानोमा आफ्नो बुद्धि त्यस्तै हो कि आमाको मन दुख्छ भन्ने चाहिँ नलाग्ने। मैले लभ गर्ने बेला पनि कहिले I love you, म तिमी बिना बाँच्न सक्दिनँ कहिले भनेन क्या।
अनि कसरी पऱ्यो त्यो लभ चाहिँ यहाँहरूको?
हाम्रो खासमा भ्यालेन्टाइन डेको अर्को दिन लभ परेको होइन।
खै मैले बिर्सेँ
यस्तो अब सुरुमा उसको स्वर नै खासमा मन परेको, अब आफू पनि गीत गाउने उसको स्वर पनि मन पऱ्यो क्या।
के गर्नु, मेरो घाँटी बस्यो भने।
त्यो अहिले त घाँटी बसे पनि स्वीकार्य छ नि त, त्यो फरक पर्दैन नि त त्यसको लागि।
एलजी ब्युटी सप प्रदर्शनी आइडल थियो, अनि त्यति बेला चाहिँ म चाहिँ कम्पिटिटरको रूपमा थिएँ।
म उहाँलाई हेर्न गएको थिएँ,
अब कुरा सकिहाल्यो,
होला।
भेट्न मन लाग्ने है। म काठमाडौँ बुटोल महिना महिनामा बुटोल जान मन लाग्थ्यो कि त्यो टाइममा,
भयो भएको भयो भयो भयो। लाग्थ्यो नि अब उसँग भेट्नु पाए हुन्थ्यो भन्ने हुन्थ्यो। अब ऊ अनलाइन हुँदाखेरि छ कि छैन भनेर हेर्न मन लाग्ने होइन। अनि त्यस मायामा डुबेपछि त्यस्तै हुने कि, अनि अनलाइन हुँदा चाहिँ अनलाइन भएर मलाई किन म्यासेज नगरे होला भन्ने होइन, त्यस्तो फिल चाहिँ हुन्थ्यो। हजुरलाई चाहिँ के हुन्थ्यो त?
के हुन्थ्यो
त्यस्तै होला। यस्तो उमेर पनि सानो थियो, बिहे गर्ने एकदम आत्तियो कि त्यो टाइममा, 17 वर्ष हो
ए, एक वर्षै भएर रहेछ।
फेरि त्यति बेला?
बिहे गर्दाखेरि
अहिलेको जस्तो त बालविवाहको केस लाग्थ्यो फेरि।
अँ लाग्थ्यो हाम्रो त।
लाग्थ्यो। अहिले हाम्रो
हो,
अँ म त 18 पुगेको थिइनँ।
बिहे दर्ता नै 3 वर्षसम्म भएन उमेर नपुगेर। यो हाम्रो साँच्चीकै प्रेममा चाहिँ झगडा हुन्थ्यो भने उसको र मेरो बिहे नै हुन्थेन क्या, उसको रिस त्यस्तो कडा छ। अहिले हाम्रो बिहे भइरहेछ, त्यो सामान्य नै हो, तर लभ गर्दाखेरि त्यस्तो भइदियो भए हाम्रो बिहे हुन्थेन। बानी उसको छ, मेरो फेरि रिसायो भने म बोल्दिनँ कि, जति बोलाए पनि यो
अहिलेसम्म कतिचोटि नबोलेको रेकर्ड छ यहाँहरू दुईजना छ त्यस्तो?
त्यस्तो त हुँदैन, एकैछिनमा बोलिहाल्छ, 5 मिनट पनि लाग्दैन।
ए,
उहाँलाई चाहिँ मनाउन अलिक गाह्रो छ, रिसाउनु भयो भने। अब रिसाएको कि खुसी भएको म मेसै पाउँदिनँ।
तारिफ चाहिँ गर्दैन, तर खासमा मलाई सधैँभरि मेरो बुढी सधैँभरि राम्रो लाग्छ क्या, कुनै हिरोइनीभन्दा कम नै लाग्दैन।
तपाईँहरू दुईजना टिकटकबाट आउनु भएको होइन, तर दर्शकहरूले चिन्न चाहिँ टिकटकबाटै आउनु भएको जोडी भनेर चिन्नुहुन्छ। गीत सङ्गीतको यात्राबाट आउनु भएको वास्तवमा भन्यो भने तपाईँहरू।
एकदम त्यो त लाग्छ। अब गीत सङ्गीतमा यत्रो वर्ष मिहिनेत गरियो, यत्रो वर्ष दुःख गरियो होइन, त्यसको कुनै स्थान नै छैन क्या।
जसले देखे पनि अब भाइरल दाइ भाइरल दिदी टिकटकको भन्दाखेरि कता खुसी लाग्छ, तर दुःख पनि लाग्छ कि, अलि बढी चाहिँ दुःख लाग्छ, किनकि आफूले एकदम धेरै मिहिनेत गरेको ठाउँको चाहिँ कुनै कुनै भएन कि त्यहाँ महत्त्व नै रहेन।
अब दीर्घकालीन हुन पर्यो होइन, सबैले लोकप्रिय हुनु नै राम्रो कुरा हो। भाइरल भन्ने शब्द त्यति उचित लाग्दैन के। अब पहिला कति धेरै गीतहरू गायो, चिन्न त चिन्नु भएको थियो, तर यति धेरैले चिन्नु भएको थिएन। हिजो आज मास्क लगाएर हिँड्दा पनि ओहो हजुर त भाइरल दाइ दिदी होइन भन्नुहुन्छ, कता कता खुसी पनि लाग्छ, कता कता कस्तो कस्तो पनि हुन्छ कि। मेरो त दाँतले गर्दा पनि चिन्नुहुन्छ होइन, दाँत बनाउन जाउँ कि भन्छु, अनि फेरि दाँतले गर्दा धेरैले चिन्नु भएको छ, फेरि मैले दाँत बनाएँ भने फेरि कति कस्तो राम्रो राम्रो मान्छेहरू लाइफमा आउनु भएको छ नि त, अनि फेरि केही गरी लक्की फिल हुन्छ नि त, यो दाँत यस्तो भएको लक्की हुन्छ भने।
मेरो लागि त ठिक छ, दाँत हेरेको होइन नि त मैले खासमा।
खासमा के हेरेको त राजा, आज त अलि राम्री देखियौँला नि हो।
मैले सोध्नै लागेको थिएँ।
अब राम्रो नराम्रो भन्ने त्यो रूपले मात्रै गर्ने कुराहरू होइन कि।
झगडा नभएको नि हाम्रो त महिना हुन थाल्यो होला होइन र?
तर तपाईँहरूलाई झगडालु जोडी भनेरै चिन्नुहुन्छ।
त्यो हामीले टिकटकमा झगडा गरेको राख्नुभन्दा पहिले हाम्रो कहिलेकाहीँ यसो झगडा पर्थ्यो बुढाबुढीको। जुन दिनबाट हामी टिकटकमा त्यो सुरु गऱ्यौँ त्यसपछि झगडा परेको छैन साँच्चीकै भन्दाखेरि।
जोडी गीत सङ्गीतको यात्राबाटै जोडिन पुगेको जस्तो लाग्छ मलाई, के हो?
एकदम गीत सङ्गीत नै हो।
सही भने मैले? कति भयो बिहा गर्नुभएको चाहिँ? छोरी पनि ठुली भइसक्नु भएको छ होइन?
हाम्रो 5.5 वर्ष भयो होइन?
5 वर्ष पुग्ने अब बल्ल 5.5 वर्ष अरे, त्यसै बढाउने के फेरि।
होइन, 5 वर्ष पुगिसक्यो।
अनि बिहे भएर गइसकेपछि चाहिँ हो तिजमा चाहिँ माइत जानुपर्छ, अनि मम्मीको हातको दर खानुपर्छ स्पेसली होइन, नाच्ने गाउने त्यही त हो। अनि स्पेसली कोही कोहीको लागि व्रत बस्ने, तर मैले व्रत बसेर चाहिँ पाएको होइन।
ए
हाम्रो बिहे हाम्रो लभ गरिसकेपछि व्रत बस्ने टाइम नै भएन कि, छिटो बिचमा एउटा तिज त पऱ्यो है, एउटा तिज पऱ्यो, एउटा गीत थियो, गीत गाउँदा भेट भयो, नजिक हुँदै गयो, माया प्रेम बढ्दै जाँदा बुढाबुढी भयो भन्ने थियो होइन।
पर्यो पर्यो ल, अब त्यो एउटा तिजमा त बसेँ एउटा।
नमस्कार, मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु म एलिना र आज पक्कै पनि मेरो साथमा को हुनुहुन्छ यहाँहरूले हाइलाइट्सको माध्यमबाट पनि थाहा पाइसक्नु भएको छ। गीत सङ्गीतको यात्रामा धेरै लामो समयदेखिबाट सङ्घर्ष गर्दै आउनुभएको र यहाँहरूले टिकटकमा अझै धेरै चिन्नुभएको र टिकटकमा चाहिँ उहाँहरूलाई अझै झगडालु जोडी भनेर चिन्नुभएको, उहाँहरूले चाहिँ गाउनुभएका प्रत्येक दोहोरीलाई पनि यहाँहरूले धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। र सँगै आज मसँग हुनुहुन्छ बसन्त सङ्गम कालाथोकी र कबिता खनाल हुनुहुन्छ। उहाँहरूको जोडीलाई यहाँहरूले धेरैभन्दा धेरै माया गरिदिनु भएको छ र उहाँहरूको चाहिँ तिजको गीत आउँदैछ साउन 5 गते र सोही तिज उहाँहरूले नै गाउनुभएको तिज गीतको चाहिँ आज सुटिङ भइरहेको छ। यो गीतलाई यहाँहरूले माया गरिदिनु हुनेछ भन्ने आशाका साथ आउनुहोस् उहाँहरू दुवैजनालाई मेगा स्टार टिभीमा ढिला नगरिकन स्वागत गरौँ। एकदमै राम्रो जोडीलाई स्वागत छ मेगा स्टार टिभीसँगै आर्टिस्ट मिडियामा।
धन्यवाद धन्यवाद।
Thank you so much.
तपाईँलाई तिज पनि लाग्यो, साउन पनि लाग्यो?
मलाई साउन हातमा लगाइरहेको छ, तिज यतातिर लगाइरहेको छ।
हातमा त पक्कै अब बसन्तजीकै नाम होला होइन?
अनि होइन कहाँ छ भेटाउनुहुन्छ?
सब मलाई हिजो हेर्न भनेको मैले भेटिसकेँ।
भेट्नुपर्छ कि नै?
1 2
तर मैले त देखिसकेँ।
धेरै ठाउँमा छ त, अनि नभेट्ने कुरै हुँदैन।
1 2 3 3 ठाउँ 5 ठाउँमा छ होला सायद।
बिनै बी छ होइन त, यहाँ बी छ, यहाँ बी छ।
बी नै बी, मनमै बी छ त होइन।
ओके, आज तिज गीतको सुटिङ कस्तो भइरहेको छ हजुरहरूको?
एकदम रमाइलो आनन्द लागिरहेछ। कस्तो लागिरहेछ राजा?
एकदम रमाइलो।
तिज आए जस्तो भएको छ हजुरलाई?
एकदमै। अघि चाहिँ खाना खाँदाखेरि दर खाए जस्तो फिल भयो, अनि अहिले चाहिँ त्यसको लागि मजाले नाच्न चाहिँ पाएको छैन अहिलेसम्म, त्यस्तै फिल भइरहेछ।
नाचौँ नाचौँ भइरहेछ कि नै हजुरलाई? ओहो मै नाच्नु पाएको भए नि हुने रहेछ भन्दा गीत सुन्दाखेरि हुन्छ नि त्यो एउटा छुट्टै खालको जोस जागेर आउँछ होइन?
त्यस्तो होइन, मै नाच्न पाएको भए हुन्थ्यो, त्यो क्यामेराको अगाडि त लाग्दैन, ब्याकग्राउन्डमा चाहिँ मजाले नाचिरहेको हुन्छु, किनभने सुहाउँदैन नि त, जसले जे जानेको छ त्यही गर्ने त हो नि होइन।
उसलाई फेरि आफू नाच्ने भन्दा पनि गीत कसरी राम्रो गराउन सकिन्छ भन्ने कि, नाच्न त नाचिन्छ होला।
धेरै लामो समय पछाडिको हो
होइन आइरहेछ गीत।
आइरहेछ।
योभन्दा पहिले सेती बगर आएको थियो, उसको चाहिँ मेरो त धेरै लामो भइसक्यो, 3-4 वर्ष भयो होला मेरो त, बिचमा गीतहरू छैन मेरो।
यो जोडी गीत सङ्गीतको यात्राबाटै जोडिन पुगेको जस्तो लाग्छ मलाई, के हो?
एकदम गीत सङ्गीत नै हो।
सही भने मैले? कति भयो बिहा गर्नुभएको चाहिँ? छोरी पनि ठुली भइसक्नु भएको छ होइन?
हाम्रो 5.5 वर्ष भयो होइन?
5 वर्ष पुग्ने अब बल्ल 5.5 वर्ष अरे, त्यसै बढाउने के फेरि।
होइन, 5 वर्ष पुगिसक्यो। मङ्सिरमा 5 वर्ष पुग्यो जस्तो लाग्छ मलाई।
छोरी चाहिँ कता हुनुहुन्छ? मैले देखिरहेको छैन छोरीलाई चाहिँ।
नानी सुतिरहेछ उता, दिदीको काखमा सुतिरहेछ।
ओके, अब यो गीत कहिले आउँछ? अब यो त भन्नु पर्यो हाम्रो दर्शकहरूलाई होइन?
यो गीत साउनको 5 गते आउँछ। अलि छिटो भनेको ढिलो भयो क्या गीतहरू, केही के मिलेन के मिलेन बिचमा अब मिक्सिङले गर्दाखेरि अलिक ढिलो हुने भयो कि, बिरामी भएको कारणले गर्दाखेरि त्यही भएर ढिलो हुने भयो अहिले।
के मिलेन त? ओके, जस्तो यो तिज भन्ने बित्तिकै नारीहरूको महान पर्व भनेर पनि मानिन्छ। यो तिज विशेषले चाहिँ तपाईँलाई चाहिँ के कुराले एकदम धेरै झकझकाउँछ, झझल्काउँछ भनौँ न चाहिँ?
मलाई चाहिँ अब स्पेसली त अब दर खाने भयो होइन। अब बिहे भइसकेपछि अब बिहे अगाडि चाहिँ अब सानसानो हुँदाखेरि चाहिँ अब हामीले चाहिँ अब है तिजको लागि भनेर एक महिना अगाडि कपडा किन्ने अनि मम्मीहरूले किनिदिने अनि दिनमा एकपटक बिहान लाउने बेलुका लाउने अनि ऐना हेर्ने अनि राख्ने गर्दा गर्दा तिजको दिन पुरानो हुन्थ्यो। अनि बिहे भएर गइसकेपछि चाहिँ हो तिजमा चाहिँ माइत जानुपर्छ अनि मम्मीको हातको दर खानुपर्छ स्पेसली होइन, नाच्ने गाउने त्यही त हो। अनि स्पेसली कोही कोहीको लागि व्रत बस्ने, तर मैले व्रत बसेर चाहिँ पाएको होइन है,
ए
अहिले तिज कति गते? 14 कि 15 गते तिज।
त्यस्तै भदौको हो। भनेपछि तपाईँले बिहे गर्नुभन्दा अगाडि चाहिँ उहाँको लागि व्रत बस्नुहुन्थ्यो?
म चाहिँ बसिनँ।
हाम्रो बिहे हाम्रो लभ गरिसकेपछि व्रत बस्ने टाइम नै भएन कि, छिटो बिचमा एउटा तिज त पऱ्यो है, एउटा तिज पऱ्यो, एउटा गीत थियो, गीत गाउँदा भेट भयो, नजिक हुँदै गयो, माया प्रेम बढ्दै जाँदा बुढाबुढी भयो भन्ने थियो होइन।
पर्यो पर्न त त्यो एउटा तिजमा त बसेँ एउटा।
बिहेभन्दा पहिलेको गीत ठ्याक्कै त्यही भयो, आफ्नै लागि दुवैजनाले मिलाएको।
आफ्नै लागि के भएछ त? ओके, अब थोरै अब टिकटकलाई पनि जोड्छु म। तपाईँहरू दुईजना टिकटकबाट आउनु भएको होइन, तर दर्शकहरूले चिन्न चाहिँ टिकटकबाटै आउनु भएको जोडी भनेर चिन्नुहुन्छ। गीत सङ्गीतको यात्राबाट आउनु भएको वास्तवमा भन्यो भने तपाईँहरू, तर टिकटकबाट जोडिँदा चाहिँ अलिकति कता कता नरमाइलो फिल लाग्छ कि लाग्दैन यहाँहरूलाई?
एकदम त्यो त लाग्छ। अब गीत सङ्गीतमा यत्रो वर्ष मिहिनेत गरियो, यत्रो वर्ष दुःख गरियो होइन, त्यसको कुनै स्थान नै छैन क्या। जसले देखे पनि अब भाइरल दाई भाइरल दिदी टिकटकको भन्दाखेरि कता खुसी लाग्छ, तर दुःख पनि लाग्छ क्या, अलि बढी चाहिँ दुःख लाग्छ, किनकि आफूले एकदम धेरै मिहिनेत गरेको ठाउँको चाहिँ कुनै भएन कि, त्यहाँ महत्त्व नै रहेन।
भाइरल शब्द भन्ने पनि अलिकति राम्रो मान्यता त दिइन्न दिनलाई चाहिँ होइन?
भाइरल भन्ने त एउटा बर्खाको भेल जस्तो लाग्छ कि मलाई, आज एकदम हल्लै छ अनि भोलि छैन, थाहा हुँदैन नि त। अब दीर्घकालीन हुन पर्यो होइन, सबैले लोकप्रिय हुनु नै राम्रो कुरा हो। भाइरल भन्ने शब्द त्यति उचित लाग्दैन के। अब पहिला कति धेरै गीतहरू गायो, चिन्न त चिन्नु भएको थियो, तर यति धेरैले चिन्नु भएको थिएन। हिजो आज मास्क लगाएर हिँड्दा पनि ओहो हजुर त भाइरल दाइ दिदी होइन भन्नुहुन्छ, कता कता खुसी पनि लाग्छ, कता कता कस्तो कस्तो पनि हुन्छ के।
तपाईँले त हाँस्दै चिन्नुहुन्छ होला, अझै मास्क लगाएर पनि चिन्नुहुन्छ?
मेरो त दाँतले गर्दा पनि चिन्नुहुन्छ होइन, दाँत बनाउन जाउँ कि भन्छु अनि फेरि दाँतले गर्दा धेरैले चिन्नु भएको छ, फेरि मैले दाँत बनाएँ भने फेरि कति कस्तो राम्रो राम्रो मान्छेहरू लाइफमा आउनु भएको छ नि त, अनि फेरि केही गरी लक्की फिल हुन्छ नि त, यो दाँत यस्तो भएको लक्की हुन्छ भन्छ होइन। अनि के गरी यस्तो दाँत बनाएर मलाई चिन्नु भएन भने के गर्ने भने फेरि बनाउनु पनि मन लाग्दैन नि त।
तपाईँको के छ प्रतिक्रिया यो विषयमा चाहिँ?
होइन ठिक छ, मैले पहिले मन पराउँदा पनि दाँत त्यस्तै नै थियो के अरे होइन, मेरो लागि त ठिक छ, दाँत हेरेको होइन नि त मैले खासमा।
खासमा के हेरेको त राजा, आज त अलि राम्ररी देखियौँला नि हो।
मैले सोध्नै लाग्थेँ।
अब राम्रो नराम्रो भन्ने त रूपले मात्रै गर्ने कुराहरू होइन क्या, आफ्नो हरेक कुराहरू बुझ्ने भयो भनेपछि सबैभन्दा राम्रो भनेको त्यही हो क्या। बुढाबुढीमा झगडा त अलिअलि भइहाल्छ, झगडाहरू माया प्रेमहरू दुवैजना सँगसँगै गयो भने सजिलो हुन्छ।
झगडा नभएको नि हाम्रो त महिना हुन थाल्यो होला होइन र।
तर तपाईँहरूलाई झगडालु जोडी भनेरै चिन्नुहुन्छ होला, किनभने छोरीलाई बिचमा राख्ने, केही कुराहरू भन्नु पऱ्यो भने गीतबाट छोरीलाई सुनाएर उता डाइलग पेलिराख्नु भएको हुन्छ होइन? के भन्नुहुन्छ तपाईँहरूलाई चाहिँ खासमा झगडालु जोडी भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यो कुनै दोहोरीबाट चिन्नुहुन्छ, कुनै झगडा। हाम्रो फेरि खासमा यस्तो छ क्या, त्यो हामीले टिकटकमा झगडा गरेको राख्नुभन्दा पहिले हाम्रो कहिलेकाहीँ यसो झगडा पर्थ्यो बुढाबुढीको। जुन दिनबाट हामी टिकटकमा त्यो सुरु गऱ्यौँ त्यसपछि झगडा परेको छैन साँच्चीकै भन्दाखेरि, त्यस्तो हुँदो रहेछ है।
यस्तो हुँदो रहेछ कि अब त्यो कहिलेकाहीँ त अब त्यो टाइम लाग्छ नि त होइन, अनि त्यही गर्दा गर्दै अनि रिस मर्छ अनि फेरि माया लागिहाल्छ कि झगडाको सिन र त्यो सबै टिकटकमा जान्छ अनि त्यो झगडा पछाडिको सिन चाहिँ रियल लाइफमा आउँछ कि।
त्यो रियल हो, रियल हो त्यो जस्तो गीत मार्फत तपाईँहरूले व्यक्त गरिराख्नु भएको छ, रियल हो?
होइन त्यो त धेरै कुनै कुनै हुन्छ
कुनै कुनै रियल पनि हुन्छ भनौँ न, मनकै कुरा व्यक्त गर्छु भनौँ न, मलाई भैँसी चाहिँ देख्नुहुन्छ, भद्दा भैँस भन्नुहुन्छ, त्यो रियल होइन त।
भनिदिनु त एकचोटि।
अर्काकै बुढी राम्रो देख्नुहुन्छ त्यो रियल होइन।
यस्तो होइन, अर्काको बुढी त्यो राम्रो हुँदै हुँदैन भन्ने चाहिँ होइन, तर राम्रो त हुन्छ, तर अर्काको बुढीसँग आफ्नो बुढीलाई तुलना चाहिँ गरिन्न कि यसको बुढी यस्तो राम्रो मेरो चाहिँ नराम्रो भन्ने चाहिँ मलाई कहिले लागेन, लाग्दैन त्यस्तो।
आज नलागेको होला।
होइन कहिले लाग्दैन त्यो मलाई,
ओके, हजुर त अब तिजमा उहाँको लागि भनेर व्रत त पक्कै बस्नुहुन्छ होला, तपाईँ चाहिँ कहिले आफ्नो श्रीमतीको लागि व्रत बस्नु भएको छ?
छैन म त्यस्तो,
छैन यस्तो मेरो लागि व्रत चाहिँ उहाँ कहिले बस्नुहुन्छ भने खाना पकाइरहेको छु, खानामा केही गरेर अलिकति मिस्टेकले अलिकति रम पऱ्यो भने उहाँ चाहिँ पुरै व्रत बसिदिनुहुन्छ कि खानै खाइदिनु।
सबै पोल खोलिरहेको छ त आज त, के हो र?
होइन र।
म बानी त्यस्तै, म त सक्दिनँ त्यस्तो भयो भने। बच्चैदेखिको बानी कि मलाई सानोमा भन्नुहुन्थ्यो क्या, मम्मीले भन्नुहुन्थ्यो ए अब खाना बनाउँदाखेरि मैले चाहिँ कहिले खाना मिठो नभन्ने, अहिले पनि उसलाई मैले कस्तो राम्रो आज खाना भन्नु कहिले नै भन्दैन कि, तारिफ त म केही नै कुरामा गर्दैन। अनि बिहे गरेपछि तेरो बुढी कस्तो पर्ने रहेछ भन्नुहुन्थ्यो क्या सानैबाट, तर आमाले भन्दा बुढीले थर्काउनु चाहिँ अलिक गाह्रो हुने रहेछ, ठ्याक्कै आमाले भने जस्तो चाहिँ नहुने क्या।
ए ओके,
होइन। फेरि बुढीले मन दुखायो भन्ने लाग्दो रहेछ। अब सानोमा आफ्नो बुद्धि त्यस्तै हो कि आमाको मन दुख्छ भन्ने चाहिँ नलाग्ने क्या, त्यस्तो चाहिँ हुँदो रहेछ खासमा।
ओके, आज भनिदिनुहोस् न त उहाँ कस्तो देखिनु भएको छ थोरै। अब अहिलेसम्म तारिफ गरेको छैन भन्नुभएको छ नि होइन? ओके, आज भनिदिनुहोस् न त।
होइन, मैले तारिफ चाहिँ गर्दैन, तर खासमा मलाई सधैँभरि मेरो बुढी सधैँभरि राम्रो लाग्छ क्या, कुनै हेरोइनीभन्दा कम नै लाग्दैन मलाई कहिले पनि।
म ढले।
यही हो तारिफ होइन त?
तर कहिले भन्दैन मैले कस्तो राम्रो देखियो, कहिले नै त्यो भन्ने बानी नै छैन क्या।
जति जति गरे पनि अनि कहिलेकाहीँ आफूलाई मन परेको लुगाहरू हुन्छ, कहिलेकाहीँ त आज राजा कस्तो देख्यो ठिकै नाक चाउरी पारेर, अनि एकदम मेहनत गरेर उसलाई मनपर्ने खाना बनायो, खाने बेलामा ठिकै हो नुन यति बढी भएछ कहिले कम भएछ त्यतातिर लगेर भए पनि अह, तर मेरो यहाँ त जुम्रा छैन, यहाँ जुम्रा हुनेको चाहिँ जस पाउँदैन भन्छ नि नेपाली उखान, यहाँ मेरो पटक्कै जुम्रा छैन तर जस चाहिँ मैले पाउँदिनँ।
मनमा त मिठो छ भन्नुहुन्छ होला, तर बाहिर देखावटीमा मात्रै होला।
यस्तो मैले जसलाई एकदम धेरै माया गर्छु नि उसलाई चाहिँ तारिफ नै गर्दैन क्या, त्यो तारिफ गर्नुको जरुरी नै लाग्दैन मलाई।
सही कुरा आयो है फेरि।
अनि तारिफ चाहिँ गर्ने, अरू अरू व्यवहार चाहिँ राम्रो नगर्ने भन्ने हुँदैन कि, म जे छ त्यही। उसलाई मैले लभ गर्ने बेला पनि कहिले I love you, म तिमी बिना बाँच्न सक्दिनँ कहिले भनेन क्या।
अनि कसरी पऱ्यो त लभ चाहिँ यहाँहरूको?
हाम्रो खासमा भ्यालेन्टाइन डेको अर्को दिन लभ परेको होइन,
खै मैले बिर्सेँ,
अर्को दिन परेको उसले
केही स्पेसल गिफ्ट आएको भए पो सम्झिनु।
अहिलेसम्म पाउनु भएको छैन?
दिएको छ कहिलेकाहीँ त, तर त्यति ठुलो ठुलो त दिएको छैन, सानो सानो छ।
के गिफ्ट दिनुभएको थियो तपाईँले भनौँ न सुरु सुरुमा लभ पर्दाखेरि?
मेरो पहिलो गिफ्ट चाहिँ पर्स थियो होइन, हजुरले दिनुभएको मलाई, बिर्सेँ भन्नु न।
खै बिर्सेँ मैले त,
यता सम्झिनु भयो भने उता बिर्सिने, उता सम्झिनु भयो भने हजुरले बिर्सिने।
ठ्याक्कै याद नै छैन त्यो, बिर्सियो सब।
हो है, पर्स थियो।
भनेपछि कसरी मन पऱ्यो त तपाईँलाई चाहिँ हाम्रो कबिता?
यस्तो अब सुरुमा उसको स्वर नै खासमा मन परेको, अब आफू पनि गीत गाउने उसको स्वर पनि मन पऱ्यो क्या।
के गर्नु मेरो घाँटी बस्यो भने?
त्यो अहिले त घाँटी बसे पनि स्वीकार्य छ नि त, त्यो फरक पर्दैन नि त त्यसको लागि। त्यति बेलै बसेको भए थाहा हुन्थ्यो होइन, अहिले त बिहे भइसक्यो नि त, अब त सब भइसक्यो नि। अब अहिले घाँटी बस्यो भने अप्ठ्यारो भयो भनेर छोड्ने कुरा त हुँदैन नि त, जिन्दगी बिताउने भनिसक्यो त बिताउने नि त, जस्तो हुन्छ त्यसरी बिताउने।
कति पछि चाहिँ भनौँ न कसरी एकअर्कामा प्रेम बसेको हो? फेसबुकबाटै हो कि?
होइन, हामी चाहिँ उता म बुटोल त्यतै बस्ने नि त पढ्नको लागि, अनि बुटोल त्यो सिङ्गिङ स्टार एलजी ब्युटी सप प्रदर्शनी आइडल थियो, अनि त्यति बेला चाहिँ म चाहिँ कम्पिटिटरको रूपमा थिएँ।
म उहाँलाई हेर्न गएको थिएँ,
अब कुरा सकिहाल्यो।
होला।
अब
भनेपछि पहिल्यै मन परेको थियो हजुरलाई?
पहिले मन पऱ्यो। यो फेरि लभ गर्ने बेलामा एकदम राम्रो देखिँदो रहेछ कि जो पनि, त्यो बेला भन्छ नि के त्यो माया अन्धो हुन्छ भने जस्तै होइन, साँच्ची राम्रो लाग्ने त्यो बेला, जस्तो केटी पनि राम्रो लाग्ने क्या।
नदी में दिल गई त परी क्या चिज भनिदिनु न।
तर अहिले पनि त्यस्तो नराम्रो चाहिँ भन्न खोजेको होइन मैले, तर त्यति बेला धेरै नै राम्रो लाग्ने क्या। जस्तो भए पनि आफ्नो त्यो लभ भयो माया भयो भने त त्यत्तिकै राम्रो लाग्ने क्या, भेट्न मन लाग्ने है। म काठमाडौँ बुटोल महिना महिनामा बुटोल जान मन लाग्थ्यो कि त्यो टाइममा।
भयो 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 भयो,
भनेपछि कतिचोटि भेट्न जानुहुन्थ्यो उहाँलाई काठमाडौँबाट बुटोल?
हाम्रो त्यो म कहिलेकाहीँ जान्थेँ, प्रायः रेकर्ड हुन्थ्यो कि यतातिर, त्यो उनलाई नै आउनु पर्थ्यो धेरै, परे आउनु पर्ने।
मै आउँथेँ होइन।
फेरि हाम्रो भेट फेरि यस्तो राम्रो हुन्थ्यो कि उसको गाडीमा आउँदाखेरि बिचमा त्यो घाँटी बिग्रिने के चिसोले, यता आएपछि 15 दिनसम्म उसको घाँटी ठिक हुन्थेन, कहिले पनि हुन्थेन, कहिले पनि हुँदैन। अनि 15 दिनसम्म भेट रमाइलो हुन्थ्यो।
तपाईँलाई चाहिँ लाग्थ्यो होला है ए दिनकै रेकर्डिङ भइदिइराखे नै हुन्थ्यो, बोलाइदिइराखे नै हुन्थ्यो भन्ने जस्तो हुन्छ उहाँलाई भेट्नको लागि भए पनि।
त्यो त हुन्थ्यो, तर दिनकै रेकर्डिङ त सम्भव हुँदैन नि त सुरु सुरुमा, अब आजै भोलि त सम्भव छैन होइन। अब लाग्थ्यो नि अब उसँग भेट्नु पाए हुन्थ्यो भन्ने हुन्थ्यो, अब ऊ अनलाइन हुँदाखेरि छ कि छैन भनेर हेर्न मन लाग्ने होइन। अनि त्यस मायामा डुबेपछि त्यस्तै हुने कि, अनि अनलाइन हुँदा चाहिँ अनलाइन भएर मलाई किन म्यासेज नगरे होला भन्ने होइन, त्यस्तो फिल चाहिँ हुन्थ्यो। हजुरलाई चाहिँ के हुन्थ्यो त?
के हुन्थ्यो?
त्यस्तै होला।
प्रेममा बस्नु भएको कति वर्ष चाहिँ यहाँहरूको बिहे भएको हो?
हाम्रो धेरै भएन, एक वर्ष पनि भएन।
भएन एक वर्ष फागुनमा चाहिँ भेट भयो, अनि अर्को मङ्सिरमा भनेपछि पुस माघ फागुन चैत वैशाख जेठ असार ए एक वर्षै भएन रहेछ।
यस्तो उमेर पनि सानो थियो, बिहे गर्ने एकदम आत्तियो कि त्यो टाइममा, 17 वर्ष बिहे गर्दाखेरि
फेरि त्यति बेला अहिलेको जस्तो त बालविवाहको केस लाग्थ्यो फेरि।
अँ लाग्थ्यो हाम्रो त।
लाग्थ्यो। अहिले हाम्रो
हो?
अँ म त 18 पुगेको थिइनँ,
बिहे दर्ता नै 3 वर्षसम्म भएन, उमेर नपुगेर
कति वर्षको उमेरको चाहिँ ग्यापिङ छ त यहाँ दुईजना बिच?
3 वर्षको छ।
3 वर्षको छ। भनेपछि हो सानैमा भगाउनु भएको हो?
भगाएको होइन, मागेर गरेको,
भगाएको चाहिँ होइन, मागेर च्याने कुटी च्याने कुटी च्याए गरेको।
बाजा बजाउनु भयो।
हाम्रो चाहिँ खनालको छोरीमा बाजा बजाउनु मिल्दैन भनेर बजाएको होइन, तर त्योभन्दा कम चाहिँ भएको होइन।
जस रमाइलोसँग बिहे गर्नुभयो।
हजुर एकदमै।
फ्यामिलीमा भनौँ न मनाउनको लागि त्यति धेरै गाह्रो परेन।
त्यस्तो परेन, मान्नुभयो, सजिलैसँग मान्नुभयो।
जस्तो प्रेममा चाहिँ यहाँ दुईजनाको झगडा कतिको पर्थ्यो अथवा बोलचाल नहुने, अब हामी दुईजना छुट्टेको, अब हामी दुईजना बिच केही छैन भन्ने त्यस्तो कहिले भयो कि भएन?
तर यो हाम्रो साँच्चीकै प्रेममा चाहिँ झगडा हुन्थ्यो भने उसको र मेरो बिहे नै हुन्थेन क्या। उसको रिस त्यस्तो कडा छ। अहिले हाम्रो बिहे भइरहेछ, त्यो सामान्य नै हो, तर लभ गर्दाखेरि त्यस्तो भइदियो भए हाम्रो बिहे हुन्थेन, साँच्चै हुन्छ।
हो? पछि बिहेपछि चाहिँ रिसाउनु थाल्नु भएको कि क्या हो तपाईँ?
होइन, त्यो सामान्य लोग्ने स्वास्नीमा झगडा भएन भने त होइन, त्यो म चाहिँ हुँदैन अरे के, त्यो झगडा पछाडिको मिलन रमाइलो हुन्छ नि त।
तर रिस चाहिँ अलिक कडा छ क्या होइन,
खै नाक चाहिँ हजुरकै ठुलो छ क्या र?
एकअर्कामा धेरै चाहिँ को रिसाउनुहुन्छ, कसले छिटो फकाउनुहुन्छ रिसाइहाल्नु भयो भने चाहिँ?
रिसाउने बानी उसको छ। मेरो फेरि रिसायो भने म बोल्दिनँ कि, जति बोलाए पनि यो
अहिलेसम्म कतिचोटि नबोलेको रेकर्ड छ यहाँहरू दुईजना छ त्यस्तो?
त्यस्तो त हुँदैन, एकैछिनमा बोलिहाल्छ, 5 मिनट पनि लाग्दैन।
ए
उहाँलाई चाहिँ मनाउन अलिक गाह्रो छ रिसाउनु भयो भने। अब रिसाएको कि खुसी भएको म मेसै पाउँदिनँ क्या, चुप्प लाग्ने। अनि
उसलाई यस्तो हुन्छ कि म कति बाहिर गएर 10-15 मिनट अलि लेट भयो भने पनि उसको फोन आउँछ क्या, म पनि एकछिन बस्न नसक्ने क्या, त्यति धेरै माया छ क्या हाम्रो।
त्यो चाहिँ होइन। अनि तपाईँ चाहिँ कति बेला आउनु छ त्यो रुटिन मिलाउनु पऱ्यो नि, त्यो छिट्टो आउने भयो। अब बोयफ्रेन्डहरूलाई फोन गर्नु छ भने त्यति बेला सक्याउनु पऱ्यो होइन, त्यो भएर चाहिँ फोन गरेको हुनसक्छ।
के हो कुरो?
त्यो भन्नुको मतलब यो हो कि बाहिर म गइसकेपछि कोहीसँग फोन गरेको थाहा हुन्छ नि त, वेटिङमा छ कि छैन भन्नुको अर्थ हो कि त्यो।
शङ्का हुन्छ?
नाइ, पहिला चाहिँ मैले विपत्ति शङ्का गर्ने होइन, कसैले आयो भनेर म्यासेज गर्दा पनि लास्टै रिस उठ्ने होइन। हिजो आज चाहिँ कसैले सँगै यसरी गरेरै फोटो पठाए पनि मैले विश्वास गर्दिनँ क्या।
फेरि यस्तो थियो कि पहिले उसले शङ्का गर्ने बेला चाहिँ मसँग 2-4 जना पनि थिए बोल्ने मान्छेहरू क्या। अहिले उसलाई मप्रति शङ्का पनि छैन, अहिले कोही पनि छैन क्या। त्यो के कारण हो म बुझ्दिनँ। शङ्का हुँदासम्म चाहिँ थियो, अहिले छैन, केही नै छैन।
होइन, शङ्का हुँदाखेरि त उहाँको त्यो व्यवहारले हो नि त शङ्का गर्ने होइन। उहाँको व्यवहार कस्तो छ, त्यो मोबाइलमा जति बेलै टाइम दिने, टोइलेट जाँदा पनि मोबाइल नछोड्ने, अनि एकछिन दिनु नभन्दा नदिने, अनि पासवर्ड दिनु भन्दाखेरि किन चाहियो भन्ने गरेपछि शङ्का लाग्छ नि त। अनि आजभोलि जति बेलै जता फाले हिँडे, अनि त्यसपछि हेर्दा पनि कसैको या कसैको म्यासेज आउनु भन्ने शङ्कै हुँदैन नि त। त्यो हो कि कुरो, बुझ्नुभयो?
ओके, अब यति बेला गीत सुन्नै पर्ने हुन्छ। हजुर सक्नुहुन्छ कि सक्नुहुन्न गीत गाउनलाई?
म सक्दिनँ, मलाई एकदम गाह्रो छ।
घाँटी बसिरहेछ भन्नुभएको छ होइन?
अब उतैबाट सुन्ने आज।
हो? ओके ल।
म चाहिँ थोरै गाउँछु आज सुटिङ भइरहेको गीत, अनि जसमा चाहिँ हाम्रो बसन्त सङ्गम कालाथोकीको लय शब्द अनि शिव अखेलीको शब्द पनि है। अनि म कबिता खनाल अनि आदरणीय दाजु पशुपति शर्मा अनि हाम्रो केशव रिजालको आवाजमा चाहिँ बजारमा आउँदैछ। थोरै गाउँछु, मेरो पनि घाँटीले राम्रोसँग साथ दिएको छैन, उहाँले भन्नुभयो नि त गाडीमा आउने बित्तिकै घाँटी बस्छ भनेर, थोरै सुनाउँछ है। तिजलाई भनी किनेको सारी बरीलाई सितारा टलाला, बरीलाई सितारा टलाला, बरीलाई सितारा टला, हाय बरीलाई सितारा टलाला, उफ्री उफ्री नाच्ने हो मोया, पसिना आए नि खलाला, पसिना आए नि खलाला, पसिना आए नि खलाला, पसिना आए नि खलाला, पसिना आए नि खला, हाय पसिना आए नि खलाला। Thank you.
कडा आयो यो गीतले। अब भनेपछि यो तिज तताउने भयो होइन, यो पालिको तिज?
तता होस् हजुर, सबैको शुभकामना लागोस्, साथै मेरो पनि शुभकामना।
कसले कसलाई दिने त अब?
त्यही त होइन, जसले पनि मैले मात्रै नभएर सबै जति पनि कलाकारहरू हुनुहुन्छ नयाँ पुरानो होइन, सबैले गीत गर्दाखेरि मेरो गीतले बजार तताओस्, एकदमै हिट होस् भनेर त भनिन्छ नि, कति धेरै आशा बोकेर कति खर्च गरिएको हुन्छ होइन। अब त्यो त दर्शकहरूको हातमा छ, धेरै माया गरिदिनु होला प्लिज, टिकटक बनाइदिनु होला।
अब अहिले टिकटकले गर्दाखेरि पनि धेरै गीतहरूलाई प्लस चाहिँ भएको छ होइन। ओके, अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै तपाईँहरूले टिकटकमा हुन्छ नि झगडा गरेको टाइममा चाहिँ त्यो एकदमै धेरै भनौँ न अडियन्सहरूले पनि मन पराउनु भएको कुनै एउटा टुक्का याद छ भने चाहिँ थोरै
कुन छ राजा?
दोहोरीको कि झगडावाला?
झगडावाला।
झगडावाला त त्यो सुत्केरीवाला थियो कि गडा छ भनिदेऊ छोरी बाबालाई भोक्ला छ चल्यो बतास।
आफै घिचे भइहाल्छ पस्केर, कसले बस्न भन्छ र ठस्केर चल्यो बतास। यस्तो यस्तो चाहिँ हाम्रो चाहिँ माया पिरतीको पनि गाएको हुन्छौँ, तर त्यस्तो चाहिँ मायै गरिदिनुहुन्न कि झगडाकै मात्रै रुचाउनुहुन्छ धेरै।
अझ यो अर्को थियो कि छोरीलाई भाइ चाहियो भन्ने थियो, सर्वाधिक धेरैले चाहिँ हेरेको चाहिँ त्यो।
ए
अब के छ त, छोरीको लागि पनि त साथी भाइ,
अब छोरीको लागि साथी मै छु,
हजुरको लागि
मेरो लागि पनि त्यो छोरी।
उहाँको लागि छोरी।
अलिक छिटै बिहे गरेछु जस्तो लाग्दैन हजुरलाई?
होइन, घरिघरि त लाग्छ, रिस उठ्दा चाहिँ लाग्छ, अनि रिस नउठ्दा चाहिँ हो धन्न बिहे गरेछु नत्र यो मान्छेलाई कसले उडाउँथ्यो भन्ने।
Okay, thank you so much यहाँहरू दुवैजनाले यो अमूल्य समयको लागि। अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले माया गरिदिनु होला, नयाँ गीत आउँदैछ। मेगा स्टार टिभीलाई अनि आर्टिस्ट मिडियालाई सबैजनाले माया गरिदिनु, हाम्रो गीतहरूले माया गरिदिनु, टिकटक बनाइदिनु।
आर्टिस्ट मिडिया
अरू त के भन्नु छ र, टिकटक बनाए पनि नबनाए पनि युट्युबमा गएर हेरिदिन चाहिँ हेरिदिनु, सेयर गरिदिनु। नयाँ गीत आउँदैछ, साउन 5 गते आउँछ, सबैजनाले माया गरिदिनु होला, त्यही नै हो।
हजुरको
धेरै धेरै धन्यवाद होइन मेगा स्टार र आर्टिस्ट मिडियालाई, अनि जतिले पनि हेर्दै हुनुहुन्छ सबैलाई फेरि पनि धेरै माया, जतिले पनि माया गर्नुभएको छ thank you so much. हाम्रो गीत चाहिँ धेरै आशा बोकेर बजारमा लिएका छौँ होइन, यो गीत चाहिँ धेरै माया गरिदिनु होला। जति पनि नयाँ पुराना गीतहरू छन् धेरै माया गरिदिनु होला, स्पेसली यो गीतलाई धेरै माया गरिदिनु होला। जहाँ छौँ हजुरको मायाले गर्दा छौँ, thank you so much भन्न चाहन्छु अमूल्य
अनि thank you so much एलिनालाई सबैभन्दा धेरै,
मेरो बहिनीलाई।
दिदी होला, ज्वाइँ भइसक्नु भयो उहाँ त।
दिदी भइसक्यो बहिनी।
ए हो, ल दिदीलाई फेरि नमस्कार।
Thank you so much.
Welcome.